भारतले सार्वजनिक गरेको नक्सामा कालापानी र लिपुलेकलाई पारेको भन्दै नेपालमा विरोध भइरहँदा कालापानी क्षेत्रमा भारतले सैन्य गतिविधि बढाएको छ। सुरुमा नेपालबाट पाकिस्तानी आतंककारीको घुसपैठ शङ्का गरेर सीमा क्षेत्रमा सैनिक गतिविधि बढाएको भारतले पछिल्लो समय सैनिक संख्या थप्ने, हतियार थप्ने र हवाई गतिविधि समेत बढाएको हो। नेपाल, भारत र चीन गरी तीन देशको सहमति भएर सीमा विवाद मिलाउन पहिले नै कुरा उठेको, तर राजनीतिक अस्थिरताका कारण अहिलेसम्म पनि सीमा क्षेत्रको विवाद जस्ताको त्यस्तै छ। नेपाल, भारत र चीन गरी तीन देशको सहमति भएर सीमा विवाद मिलाउन पहिले नै कुरा उठे पनि राजनीतिक अस्थिरताका कारण यो समस्या अहिले पनि उस्तै छ। सुगौली सन्धि हुने बेला भारत र चीनले सहमति बिना नै सम्झौता गरेकाले पहिले राणाकालमा नेपाल भारतका नागरिकहरू एक आपसमा मिलेर काम गर्ने र बसोबास गर्ने गरेको इतिहास रहेको विक्रम सम्वत 2046 सालदेखि 2062 सम्म सीमा प्रशासन कार्यालय ब्यासमा कार्यरत कर्मचारी फकीरसिंह धामीले बताउनुभयो।
अब सिजनै त्यस्तो हो, त्यहाँ बर्खाको सिजनमा मात्रै गइने भयो। त्यसमा चाहिँ कैयौँ अधिकारीगण अथवा जनप्रतिनिधिहरूसित जाने मौका पाएर मैले चाहिँ त्यो जान्ने मौका पाएँ। पञ्चायतकालमा पनि अलिअलि अब चाहिँ खास गरेर प्रशासन, अञ्चलाधीश कार्यालय, जिल्ला प्रशासनले चासो राखेर हेरेर चाहिँ जाहेर गर्थे, तर त्यो जाहेरमा मात्रै सीमित थियो, केही प्रतिक्रिया माथिबाट आउँदैन थियो। त्यसपछि यो 48 46 पछि जनआन्दोलनपछि जो स्थापित सरकार भए, अब त्यो बेलामा अलिअलि यो कुराहरू हाइलाइट हुनु पुग्यो। त्यतिखेर अब भारतको त्यहाँ सुरक्षाकर्मीहरूको बसिसकेको थियो टुक्री।
भारतले सार्वजनिक गरेको नयाँ राजनैतिक नक्सामा नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतीय नक्सामा समेटिएपछि भारतको विरोधभन्दा आफू बलियो हुनुपर्ने मागसहित दार्चुलाका राजनैतिक दल तथा स्थानीय तहहरूले संयुक्त प्रेस विज्ञप्ति निकालेका छन्। दार्चुलाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन्ना, दिलेन्द्र प्रसाद बडु, प्रदेश सभा सदस्यद्वय मानबहादुर धामी र गेल्बु सिंह बोहराले पनि संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै भारतको विरोधभन्दा नेपाली संरचना निर्माणमा जोड दिनुपर्ने बताएका छन्।
हाम्रो अतिक्रमित भूमिको सीमाङ्कन गरेर नेपाली भूमिको हामीले सुरक्षा गर्न सक्यौँ भने यो मलाई लाग्छ नेपाल राष्ट्रको लागि इतिहासमै एउटा महत्त्वपूर्ण काम हुनेछ। अब यो अहिले हामीले गर्ने पहल भनेको सिङ्गो राष्ट्रको एकताको आधारमा सरकारले गर्ने पहल हो। त्यसको लागि हामीले पटक पटक आफ्ना त्यहाँको समस्या र त्यहाँको यथार्थतालाई जनसमक्ष र सरकार समक्ष प्रष्ट गर्ने काम गरि नै रहेका छौँ। र मलाई लाग्छ सरकारले पनि त्यो ढङ्गको एउटा रेस्पोन्स गरिरहेको छ र त्यसले यो कुरा अगाडि आगामी दिनमा एउटा निर्णायक तहमा अगाडि बढ्नुपर्छ भन्ने आशा चाहिँ मैले लिएको छु।
नेकपा सांसदद्वारा निकालिएको प्रेस विज्ञप्तिमा भारतीय पक्षको विरोधभन्दा पनि राष्ट्रको सुरक्षाका लागि सीमा क्षेत्रमा सशस्त्र प्रहरी राखिनुपर्ने, ब्यासवासीले स्वदेशीकै बाटो भएर सदरमुकाम खलङ्गासम्म आवत जावत गर्न सक्ने बनाउनु पर्नेमा जोड दिएका छन्। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र विगत लामो समयदेखि भारतले अतिक्रमण गरेको नेपाली भूमिका बारेमा सीमा प्रशासन कार्यालयमा कर्मचारी भएका बेला जाहेरी गराउँदा समेत कुनै निकायले चासो नदिँदा यस्तो समस्या आएको विगत लामो समयसम्म सीमा प्रशासन कार्यालयमा कार्यरत पूर्व कर्मचारी धामीको भनाइ छ।
अब सुरु सुरुमा उनीहरू नेपाली भए पनि राणाकालमा त नेपाल भारत भन्ने केही नै थिएन। जसले त्यहाँ दरबारमा कोसेली पुगायो ऊ पुगायो। यतातिर पनि यो धुरीगढा, सितोला यो ठाउँमा पनि उनीहरूको घर जग्गा जमिन छ। अब उतातिर पनि इन्डियनहरूको जम्मै हो। पछि विभाजन हुँदाखेरि अब त्यतिखेरको सरकारले पनि अलिकति चासो राखिदिएको भयो। जबकि सुगौली उसमा त अब त्यही कुटीलाई नै महाकाली मानेको छ अरे, महाकाली नदी कुटी से निकल्ती है भनेर त्यहाँको कक्षा 4 को किताबमा पनि थियो अरे पहिले, महाकालीको मुहान चाहिँ कुटी नै हो भनेर। त्यो बिचमा उनीहरूको त अहिले धेरै ठुल्ठुलो गाउँ छ, गुन्जी, नाबी, त्यो चाहिँ नवलझिउ भन्ने 2-3 गाउँ छ।
अब उनीहरू पनि सब भारतीयकरण भइसक्यो। उनीहरू अब नेपालमा जान्छ भने पनि उनीहरू चाहिँ इच्छुक हुँदैनन् जस्तो छ। जस्तो उनीहरू अब यतापट्टिको हाम्रो छाङ्गु र पिङकप दुई गाउँ मात्रै प्योर नेपाली बचेको छ। अब त्यतातिर पनि त्यहाँ सुविधा हुनु पर्यो। सुविधा भएपछि जनता आकर्षित हुन्छ, त्यहाँ बसोबास हुन्छ, अनि चाहिँ जनता बसेपछि सबभन्दा ठुलो सुरक्षा त्यही हो।
ब्यास क्षेत्रमा अहिले नेपालको तर्फबाट 6 महिना मात्रै सुरक्षा निकायको उपस्थिति हुने गरेको छ भने 6 महिना राज्यको उपस्थिति मात्रै नभई मानवीय उपस्थिति नै शून्य हुने गरेको छ। हाई अल्टिच्युडका कारण हिउँद महिनामा ब्यास क्षेत्रमा बाक्लो हिमपात हुने भएकाले त्यस क्षेत्रमा बसोबास गर्ने ब्यासी सौका समुदायका स्थानीयहरू सदरमुकाम झरेसँगै नेपाल प्रहरी पनि राप्लाको दुमलिङमा झर्ने गरेको छ। भारत चीनसँग जोडिएको त्रिदेशीय सीमा क्षेत्रको सीमा सुरक्षाका लागि भारत र चीनसँग जोडिएको त्रिदेशीय सीमानामा सशस्त्र प्रहरी बलले बिओपी राख्ने निर्णय गरिसकेको भए पनि हालसम्म स्थापना नगरिएको हुँदा सामरिक र त्रिदेशीय सीमा क्षेत्र ब्यासमा तत्काल सशस्त्र प्रहरीको सुरक्षा पोस्ट स्थापना गर्न र 12 महिना ब्यास क्षेत्रमा सुरक्षा उपस्थिति गराउन सरकारसँग दार्चुलाका स्थानीयले माग गरेका छन्। यति बेला भारतले कालापानी पूर्वको भाग समेत आफ्नो देशमा पारेर नक्सा सार्वजनिक गरेपछि अहिले देशभर नै विरोध भइरहेको छ।